यदि ऊ सन्दीप लामिछाने निर्दोष ठहरियो भने कानुनले कसरी अगाडि बढाउँछ, या त पीडित भनिएकी युवतीलाई कारवाही हुने हो कि, र यदि दोषी सन्दीप लामिछाने दोषी ठहरियो भने कसरी कारवाही अगाडि बढ्छ, कानुनले कसरी कारवाही गर्छ, यो ठ्याक्कै जान्न चाहेँ।
मुलुकी अपराध संहिताको दफा 219 र को उपधारा 1 र उपधारा 2 बमोजिम तोकिएको उपधारा 2 को खण्ड घ बमोजिम।
के अरे निर्दोष ठहर्यो भने त्यसको नजिरहरू चाहिँ के छ सर, अलिकति त्यो
पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भन्दा अभियोजन पक्ष नेपाल सरकारको प्रहरी र सरकारी वकिलले अनुसन्धान थुन्सेकको बहस भन्छौँ हामीले प्रचलनमा, त्यसमा चाहिँ दुई पक्षको उहाँले आफ्नो हैन अहिले पनि प्रहरी हिरासतमा सन्दीप लामिछानेले आफ्नो कानुन व्यवसाय राख्न पाउनुहुन्छ। कुनै पनि महिलाको सहमति नलिई वा 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई सहमति लिए पनि नलिए पनि हैन करनी गरेमा त्यो जबरजस्ती करनी हुन्छ। पल शाहले गरेको भए पल शाह जस्तो जन्मिनु भएन, सन्दीप नेउपाने लामिछानेले गरेको भए सन्दीप लामिछाने जस्तो मान्छे जन्मिनु भएन।
लामिछाने
उनीहरू निर्दोष छन् भने यसरी फसाइनु भएन। दुईटा कुरा बुझ्नुभयो।
पक्कै पनि, पक्कै। नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अधिवक्ता तथा नेपाल प्रहरीका पूर्व एसएसपी किवाङ हाङ राईलाई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, भर्खरै अदालतबाट निस्किँदै हुनुहुन्छ।
हजुर
यही बेला चाहिँ क्रिकेटर सन्दीप लामिछानेको केस चाहिँ बाहिर आइरहेको छ।
हजुर हजुर।
यो के हुन्छ कानुनी रूपले, कानुनी हिसाबले चाहिँ कसरी बढ्छ सर यो चाहिँ अब केस?
ए अब सन्दीप लामिछाने नेपालको क्रिकेटको उदयमान खेलाडी हैन, टिम क्याप्टेन भनेर उहाँले यदि कुनै अपराधै गर्नु भएको छैन भने उहाँले सफाइ पाउनुहुन्छ, उहाँमाथि अभियोग लाग्दैन। यदि उहाँले कुनै अपराध गर्नु भएको छ, कुनै कसुर गर्नु भएको छ, कानुनले नगर्नु भनेको कुरा गर्नु भएको छ भने हैन, नगर्नु भनेको कुरा गर्नु भएको छ भने उहाँको विरुद्धमा उजुरी परेपछि
कारवाही हुन्छ। यहाँसँग मैले ठ्याक्कै जान्न खोजेको कुरो चाहिँ यदि ऊ सन्दीप लामिछाने निर्दोष ठहरियो भने कानुनले कसरी अगाडि बढाउँछ, या त पीडित भनिएकी युवतीलाई कारवाही हुने हो कि, र यदि दोषी सन्दीप लामिछाने दोषी ठहरियो भने कसरी कारवाही अगाडि बढ्छ, कानुनले कसरी कारवाही गर्छ, यो ठ्याक्कै जान्न चाहेँ सर मैले।
तपाईँको प्रश्नको उत्तर त म दिन्छु नै है, तपाईँको प्रश्नको उत्तर त दिन्छु नै, तर करेक्सन गरेर दिन्छु। अहिले नै सन्दीप लामिछाने निर्दोष भयो भने के हुन्छ, अहिले नै के अरे दोषी ठहर्यो भने भन्ने कुरा चाहिँ यो चाहिँ अर्ली क्वेसन भयो तपाईँको।
दोषी ठहर्यो भने
अब अनुसन्धानको प्रक्रिया सुरु भइसकेपछि, अनुसन्धानको कार्य पुरा गरिसकेपछि बिचैमा हैन अभियोग लाग्दैमा त्यो प्रमाणित भइहाल्ने कुरा पनि होइन। पहिलो कुरा त्यसमा इन्भेस्टिगेसन हुन्छ, त्यो जुन रूपले जाहेरी दरखास्त परेको छ, आरोप लगाएर उजुरी परेको छ, त्यो बमोजिमको कुराहरू कतिपय अनुसन्धानकै तहमा चाहिँ इस्टाब्लिस हुँदैनन्, स्थापित हुँदैनन् भने त्यसबेला अभियोजन पक्षले मुद्दा नचलाउने निर्णय पनि गर्न सक्छ।
म
तर एक मिनट, एक मिनट, एक मिनट। तर अब अहिले चाहिँ स्टेज भनेको पीडित बालिकाले उजुरी दिए, त्यसै उजुरी दिँदैन। एउटा कानुनको चाहिँ के अरे मकसद के छ भन्दाखेरि कुनै पनि नारीले आफूमाथि पीडा नपरिकन, आफूमाथि अन्याय नभइकन, आफूमाथि अपराध कसुर नभइकन चाहिँ के अरे आफ्नो इज्जत लिलाम गर्दैन, अरूलाई आरोप लगाउँदैन भन्ने कुरा को कानुनको मनसाय हो। त्यसले गर्दाखेरि अहिले मेरो बुझाइमा जो पीडित बालिकाले हैन उजुरी दिएका छन्, नभइकन उजुरी पर्यो भन्ने कुरा अजम्सन गर्न मिल्दैन अहिलेलाई। अहिले नै उनी दोषी हुन्, के का सजाय हुन्छ भन्ने कुरा पनि भन्न चाहिँ के अरे अलिकति सान्दर्भिक हुँदैन है।
अलिक छिटो हुन्छ। यसैले मैले सम्भावित हुने कुरा चाहिँ मैले प्रश्न गरेको हो सरसँग होइन।
हजुर हजुर।
जस्तै अब निर्दोष भयो भने के हुन्छ, दोषी भयो भने के हुन्छ भन्ने सम्भावित कुराहरू।
ए दोषी भयो भने त अहिलेको कानुन बमोजिम मुलुकी अपराध संहिताको दफा 219 र को उपधारा 1 र उपधारा 2 बमोजिम तोकिएको उपधारा 2 को खण्ड घ बमोजिम हैन कति सजाय हुन्छ भने 10 देखि 12 वर्षको सजाय हुन्छ। त्यो खण्ड घमा 16 वर्ष वा 16 वर्षभन्दा माथि 18 वर्षसम्मको बालिकाहरूमाथि दुर्व्यवहार अर्थात् जबरजस्ती करनी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म सजाय र त्यही बमोजिम क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा छ है। त्यसले गर्दा त्यही हुन्छ।
हजुर, जस्तै हजुर यो त अब अहिले अनुसन्धानको पाटो चल्दैछ, अनुसन्धान हुँदैछ र अनुसन्धान पछाडि सन्दीप लामिछाने दोषी ठहरिएमा यो सजाय हुन्छ।
हजुर हजुर
र यदि अनुसन्धान पछाडि सन्दीप लामिछाने निर्दोष देखियो भने, निर्दोष ठहरियो भने चाहिँ अब जुन आरोप लगाउने युवतीलाई चाहिँ कानुनले कारवाही गर्छ कि गर्दैन, के छ नेपाल र कानुनमा चाहिँ के उल्लेख छ सर?
हजुर हजुर। अब सन्दीप लामिछाने निर्दोष ठहरियो भने उसले सफाइ पाउँछ। त्यत्तिकै आधारमा पीडित जो जाहेरवाला छ, पीडित बालिकाले कारवाही हुने कुरा आएन। तर ती बालिकाले भोलिको दिनमा मैले कुनै दूषित मनसाय राखेर बदलाको भावनाले या त हुँदै नभएको कुरा मैले चाहिँ उजुरी गरेँ, माफ पाऊँ यस्तो किसिमको आफ्नो टङ आफ्नो विचार चेन्ज गरेमा चाहिँ उसले झुट्टा उजुरी दिएको, झुट्टा बकपत्र दिएको, कसैलाई बदनाम गरेको आरोप लागेको अवस्थामा उनीमाथि सजाय हुन सक्छन्।
झुटो आरोप लागेको।
त्यस्तो कुरा चाहिँ तपाईँले सुनिसक्नुभयो होला।
हजुर।
यो केही समय अगाडि कुन जिल्ला अदालतले सायद यो दार्चुलातिर कि डडेलधुरा डोटीतिर होइन, त्यहाँ पनि जबरजस्ती करनी भयो। त्यो करनी भइसकेपछि उजुरी पर्यो, उजुरी परिसकेपछि जनदबाब परेर के अरे त्यहाँ पीडित बालिकालाई बयान चेन्ज गर्न लगाइयो। त्यहाँको जनमानस त्यस्तै कुरा जनआवाजको आधारमा भन्दैछु है मैले, जो कुरा हाम्रो नेपालको राष्ट्रिय मिडियामा आएको कुरा भन्दैछु त्यो आधारमा भन्दैछु, म त्यो ठाउँमा पुगेको छैन।
आधार भन्दा पनि सर अलिकति नजिरहरू।
एक मिनट, त्यस बेला एक मिनट, त्यस बेला त्यो भई त्यसरी भनिएको छ। त्यसो भएर त्यो पीडित बालिकाले आफूमाथि भएको जो उजुरी दिए त्यसलाई खण्डन गर्न पुग्छन् र जिल्ला न्यायाधीशले उसलाई सजाय गरेको ताजा रेकर्ड छ। अहिले करिब करिब यो 5-6 महिनाकै कुरा हो। त्यसले गर्दा तपाईँको प्रश्न त्यहाँनिर मैले जोडेर म भन्दैछु,
अच्छा अच्छा
त्यो कन्डिसनमा होइन उनी गिल्टी हुन्छन्।
हजुर।
उजुरी गरेकै आधारमा उसले कारवाही हुने होइन कि उसले झुट्टा उजुरी दिएको होइन, यावत परिस्थिति क्रिएट भयो भने त्यस बेला न्यायालयले उसलाई न्यायालयको विवरण उसलाई सजाय दिन सक्छ। त्यस्तो कानुनमा पनि व्यवस्था छ।
योभन्दा अगाडिका नजिरहरू पनि हेर्न सक्छौँ हामीले होइन। अब सन्दीप लामिछाने दोषी ठहर्यो भने त कानुनमा उल्लेखै छ, यहाँले भनिसक्नुभयो, खुलाइसक्नुभयो, यतिदेखि यतिसम्म हुनसक्छ भनेर चाहिँ भनिसक्नुभयो। यो त सम्भावित न हो होइन। अहिले त छलफल के अरे अनुसन्धानको पाटो चलिरहेको छ। अब अनुसन्धान पछाडि नै अब के अरे निर्दोष ठहर्यो भने त्यसको नजिरहरू चाहिँ के छ सर अलिकति त्यो?
अनि पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भन्दा अभियोजन पक्ष नेपाल सरकारको प्रहरी र सरकारी वकिलले अनुसन्धान गर्ने हो र अनुसन्धान प्रक्रिया पुरा गरिसकेपछि अभियोजन आरोपपत्र अदालत समक्ष पेश भइसकेपछि अदालतको स्वतन्त्र इजलास सुरु हुन्छ।
ए
पहिलो चरणमा प्रतिवादी गरिएको आरोप लगाइएको अभियुक्त भन्नु पर्यो अहिले होइन, सन्दीप लामिछानेको बयान गरिन्छ। त्यसपछि उसलाई मुद्दाको प्रक्रियामा जानको लागि फौजदारी कानुनमा तीनटा क्राइटेरिया छ। एउटा गम्भीर अपराधका कारण होइन, विभिन्न कारणले उसले पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ भन्ने एउटा कन्डिसन छ। दोस्रो कुरा, उनी दोषी देखिए तापनि गम्भीर नभएको कारणले आर्थिक धरौटी राखेर धरौटी तारिकमा मुद्दा पूर्वपक्ष गर्ने कुरा भयो। अनि उसले प्राइमा फेसी रूपमा त्यस्तो गम्भीर कसुर पनि होइन, ऊ करिब करिब निर्दोष देखिने अवस्थाहरू छन् भने साधारण तारिकमा पनि छोड्न सक्छन्।
छोड्न सक्छ।
यिन तिनवटा प्रोभिजन छ कानुनमा। त्यसले गर्दा पूर्वपक्षको लागि कसरी पूर्वपक्ष अगाडि जाने भनेको थुनछेकको बहस भन्छौँ हामीले प्रचलनमा। त्यसमा चाहिँ दुई पक्षको उहाँले आफ्नो होइन, अहिले पनि प्रहरी हिरासतमा सन्दीप लामिछानेले आफ्नो कानुन व्यवसाय राख्न पाउनुहुन्छ, त्यो कुरा संविधानले ग्यारेन्टी गरिदिएको छ। अनि अदालतमा उहाँले अभियसली उहाँले आफ्नो डिफेन्स वकिल राख्न सक्नुहुन्छ। उहाँहरूको तर्फबाट पनि उहाँहरूले आफ्नो प्लिट गर्नुहुन्छ, सरकार वादीले आफ्नो कुरा राख्छ र न्यायालयले तत्काल दोषी हो कि निर्दोषी हो भन्ने सन्दर्भमा तत्काल प्रस्तुत लिखत अनुसन्धानको पद्धति अनुसार निर्दोषै हो भनेर नदेखिएको अवस्थामा पूर्वपक्षको लागि प्रकृति अनुसार पूर्वपक्षको लागि थुनामा राख्न सक्छ। अहिलेको प्रक्रिया त्यो। त्यसपछि वादी पक्षका प्रमाणहरू बुझ्ने, फोरेन्सिक रिपोर्ट, मेडिकल रिपोर्टहरू हुन्छ होइन। त्यसपछि प्रतिवादीको आफ्नो पनि त सफाइका मौका हुन्छ, उसका नि साक्षीहरू हुन्छ, बकपत्रहरू हुन्छन्। त्यसपछि यी प्रक्रियाहरू पुरा भइसकेपछि त्यहाँ विस्तृत बहस पैरवी हुन्छ। सरकारी पक्ष, अभियोजन पक्षका वकिलले यो यति यति कारण र प्रमाणका आधारमा निज दोषी हुन्, यो कानुनमा भने यो सजाय हुनुपर्छ भन्ने कुरा थप मागदाबी हुन्छ। प्रतिवादीको तर्फबाट यति यति कारणले सफाइ पाउनुपर्छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि तपाईँले भनेको प्रश्नको जवाब आउँछ। त्यस बेला उहाँ निर्दोष हो कि उहाँ दोषी हो कि भन्ने कुरा आयो।
आयो, हजुर हजुर हजुर।
यसरी विद्वान सञ्चारकर्मी महोदय, अब यसलाई धेरै नउछाल्नुहोस्। यो राष्ट्रिय खेलाडी, उदयमान खेलाडी, नेपालको गौरव भन्ने पृष्ठभूमिका व्यक्ति भएको कारणले सन्दीप लामिछानेको बारेमा यति जनचासो, यति जिज्ञासा राख्नु भएको भन्ने मैले बुझेको छु तपाईँलाई। त्यसै गरेर होइन तपाईँको जनसमर्थनको आवाज पनि तपाईँले प्रतिनिधित्व गर्नुभएको होला। तर यो जब हामीले बुझ्नुपर्ने कुरा के, जो कोहीले, चाहे त्यो सेलिब्रिटी होस्, चाहे महान व्यक्तित्व होस्, चाहे सत्तामा बसेका होइन शक्तिशाली व्यक्ति होस्, ती कसैले पनि अपराध गर्नु हुँदैन।
हुँदैन। हजुर हजुर
उसले अपराध गर्यो भनेर जाहेरी परिसकेपछि ल इन्फोर्समेन्ट एजेन्सी एक्टिभ हुन्छ, ल एक्टिभ हुन्छ र अनुसन्धानको दायरामा तान्नुपर्ने हुन्छ।
हजुर। मेरो अन्तिम प्रश्न रह्यो सन्दीपको विषयमा।
हजुर,
अब धेरैको चासो र गुनासो चाहिँ के छ भन्दाखेरि, आम मानिसको भनौँ न होइन, एउटा आम मानिसको चासो र गुनासो के छ भन्दाखेरि दिनभरि सँगै घुम्न जाने होइन, मिलेरै घुम्ने, मिलेरै खाने, मिलेरै बस्ने, अनि अन्त्यमा बलात्कार गर्यो भनेर आरोप लगाउने, यो चाहिँ पटक्कै सुहाएन भन्छ। तर नेपालको कानुनले 18 वर्षभन्दा मुनिको जो कोहीलाई पनि नाबालक नाबालिकासँग चाहिँ शारीरिक सम्बन्ध राख्यो भने त्यसलाई गैर कानुनी मान्ने भनेको त छ।
बलात्कार भनेको होइन जबरजस्ती करनी, बलात्कार होइन, अथवा इङ्ग्लिसमा रेप भनेको के हो भन्ने कुरा पहिलो कुरा तपाईँको माध्यमबाट सुसूचित हुनु पर्यो। नेपाल कानुनले के भन्छ भने कुनै पनि महिलाको सहमति नलिई वा 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई सहमति लिए पनि नलिए पनि होइन करनी गरेमा त्यो जबरजस्ती करनी हुन्छ।
मानिने
र बेरियर के हो, 18 वर्षसम्म छोरी मान्छेहरू विक हुन्छन् अथवा बालिका नै हुन्छन् भन्ने कानुनको एजम्पसन छ। त्यस बेलासम्म उनीहरूले दिएको सहमति त्यो उसलाई स्वतन्त्र सहमति होइन, उनीमाथि कर, काप, दबाब है, जाल झेल होइन भएको पनि हुनसक्छ भन्ने कानुनको मकसद भएको हुनाले 18 वर्षको बेरियर त्योभन्दा तलको महिलाहरूबाट, खास गरेर बालिका भन्नु पर्यो, उनीहरूबाट लिएको सहमति सहमति होइन भन्ने कुरा कानुनको मान्यता हो। त्योभन्दा माथिका महिलालाई अनुमति बिना अथवा सहमति बिना गरिएको त्यो खालको सम्बन्ध चाहिँ जबरजस्ती करनी हो भन्ने कानुनको परिभाषा हो। अब रह्यो हिजोको दिनमा सहमति भएर काम गरे अनि पछि चाहिँ जबरजस्ती गर्यो भन्ने कुराको तपाईँको प्रश्नको कुरा छ। भनेपछि त्यो कानुनले स्पष्ट भनेको छ, अनुचित प्रभावमा पारेर, कर काप दबावमा पारेर, डर त्रास देखाएर, अपहरण गरेर, होइन, त्यसपछि शारीरिक बन्धकमा राखेर लिएको सहमति सहमति मानिँदैन भनेर कानुनले स्पष्ट एक्सप्लेनेसन पनि गरेको छ। भनेपछि चाहे त्यो 18 वर्ष मुनिकोले त त्यो त सिधै जबरजस्ती करनी भयो, त्योभन्दा माथिको महिलालाई पनि त्यो गर्न पाइँदैन। तपाईँको प्रश्नको जवाब, प्रश्न चाहिँ यो नहोस् कि 18 वर्षको मुनिलाई गर्दा रेप हुने, त्योभन्दा माथिको चाहिँ छुट हुने भन्ने होइन।
हो हो हो
कसैले पनि जबरजस्ती करनी अर्थात् रेप गर्नु भएन। यो मानवता विरुद्ध, मानवको नैतिकता विरुद्ध, यो प्रकृतिको विरुद्धको अपराध हो। यसरी बुझिदिनु पर्यो। अब रह्यो तपाईँले जनताहरूले यसरी भनिरहेका छन्, दिनभरि घुम्ने, सँगै खाने पिउने, अन्तिममा लगाउने। अब यो केसमा त सर्कमटान्सियल इभिडेन्स के छ भन्दाखेरि फुटेज त वैज्ञानिक होइन, टेक्नोलोजिकल इभिडेन्स हो त्यो। त्यो भनिएको होटलमा रातको समयमा निज बालिका र सन्दीप लामिछाने रुममा जान्छन्, उनीहरू त्यहाँ रात बिताएका हुन्छन् 5-7 घन्टा। फुटेजको आधारमा त सहमतिमा गएको भन्ने कुरा त देखियो नि। तर 17 वर्षभन्दा मुनिको व्यक्तिको सँग लिएको सहमति सहमति होइन, यो चाहिँ बुझ्नु पर्यो।
हुँदैन। ए ह केटी जस्तै युवतीले सहमति दिए पनि त्यो सहमति मानिँदैन, मान्ने हुँदैन।
यो कुरा बुझ्नु पर्यो। अब रह्यो प्रश्न के हो भन्दाखेरि डर त्रास करकापको रूपमा त्यहाँ जबरजस्ती चाहिँ के होटलमा छिराएको त देखिँदैन। भनेपछि एक अर्थले ती बालिकाले स्वतन्त्र आफ्नो सहमतिसँग त्यहाँ गएको भन्ने कुरा एक अर्थबाट विश्लेषण गर्न सकिन्छ। अर्को अर्थ अमुक अदृश्य मानसिक दबाब दिएर खबरदार बोल्लास्, यो विषयमा बोलिस् भने यस्तो हुन्छ भन्ने हिसाबले दबाबमा पनि लिएर गएको हुन सक्छ, होइन?
त्यो अनुसन्धानको पाटो रह्यो।
त्यो सीसीटिभीको फुटेजले देखाएको जो प्रमाण छ, दुईजना मात्रै रातको समयमा एउटा होटलमा गएका छन्, त्यसको 15 दिनपछि आएर जबरजस्ती गरेको भन्ने कुरा छ, त्यहाँनिर त्यो कार्य भयो भन्ने कुरा त हामीले चाहिँ के अरे त्यो स्वतः सिद्ध छ नि। सिम्पली लेमेनले पनि, साधारण मान्छेले पनि त्यो कुरा बुझ्छ। अब तपाईँले भनेको कुरा कानुनले कसरी बुझ्छ, कानुनले कसरी परिभाषा गर्छ भने 18 वर्ष मुनिको व्यक्तिसँग सहमति पनि त्यो सहमति होइन भन्ने कुरा बुझ्नु पर्यो।
सहमति मानिँदैन।
अब यो मनसाय लिनुहुन्छ कि हुँदैन त छोरी मान्छेले, चाहे त्यो 18 वर्षको मुनिको होस्, चाहे 18 वर्ष माथिको कुरा पनि होस्, होइन? त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो र आजको हाम्रो समाजको ज्वलन्त विषय भनेको आवाज उठिरहेको, अहिले पुरुषहरूले नै उठाइराखेका छन्, होइन?
ओहो,
मन मिल्दा होइन, के अरे चमत्कार
चमत्कार चमत्कार, मन नमिल्दा बलात्कार भन्ने।
भन्ने कुरा, यो कुरा चाहिँ यो समाज चाहिँ अपराधीकरणतिर नजाओस् भन्ने कुराको सन्देश चाहिँ तपाईँले खोज्नु भएको हो कि?
हजुर हजुर, म हजुर
र यदि त्यो खोज्नु भएको हो भने मेरो मकसद पनि त्यही हो।
हजुर,
मैले यो विषयमा नबोलौँ भन्दा भन्दै पनि तपाईँ सञ्चारकर्मीहरू आइसकेपछि सम्मानपूर्वक मैले विचार राख्ने गरेको छु। भनेपछि तपाईँको इन्टरभ्यू, तपाईँले गरेको क्वेसनमा मैले दिने जवाब भनेको के हो भन्दाखेरि चाहे त्यो पुरुष होस् चाहे नारी होस्, कसैले कसैमाथि अपराध गर्नु भएन, कसुर गर्नु भएन र अनि दूषित मनसाय लिएर, बदलाको भावना लिएर, होइन, चाहिँ यी कुराहरू सिर्जना हुनु भएन, यी यस्ता कुराहरूको सम्बन्ध राख्नु भएन, होइन?
अन्याय अत्याचार गर्नुभयो। हजुर, म यसैमा अलिकति जोडिहालेँ,
अब भन्दा भन्दै 18 वर्ष मुनि पुरुषहरूलाई सबैलाई, 18 वर्ष मुनिका मान्छेलाई त कुनै अर्थमा पनि सहमतिमा ल्याउनु पनि भएन, त्यो अपराध हो। भनेपछि त्योभन्दा माथिका नारीलाई पनि सहमतिमा लिएर गर्न मिल्छ भन्न खोजिएको चाहिँ होइन है, पटक्कै होइन।
पटक्कै होइन, पक्कै म यसैमा अलिकति जोडिहालेँ।
हजुर,
हुन्छ, जस्तै हदम्यादको कुरो पनि छ यहाँ। योभन्दा अगाडिसम्म एक वर्ष थियो क्यारे बलात्कारको हदम्याद, यहाँ जानकार हुनुहुन्छ जस्तै लाग्यो मलाई, एक वर्ष हुनुपर्ने हो, चेन्ज गर्ने हो कि भन्ने पनि कुरो उठेको थियो, बहस भएको थियो, बलात्कारको मुद्दा चाहिँ हदम्याद हुँदैन भन्ने पनि कुरा उठेको थियो। तर अहिलेसम्म त एक वर्षै छ क्यारे। यसलाई परिवर्तन गर्ने कतिको सम्भावना छ, के छ? परिवर्तन गर्दा हुने असरहरू पनि त होला फेरि, होइन?
यो 2 वर्ष कानुनको म्याद छ, तर जुन बढाउने कुरा जो हिजो अस्ति 8 वर्षपछि जुन आफूमाथि भएको पीडा व्यक्त गरिन्, एउटा यो मोडेल क्षेत्रको एकजना नारीले 8 वर्षसम्म पीडा बोके भनेर उसले आफ्ना विक्षिप्त मानसिकता व्यक्त गरे, त्यसपछि उठेको कुरा हो यो, छलफल भएको हो, संसदमा पनि कुरा उठ्यो होइन।
ए
सार्वभौम नेपाली जनताका प्रतिनिधि माननीय सदस्यहरूले पनि यो विषयमा कुरा उठे। म एज अ कानुनका विद्यार्थी, कानुन व्यवसायीले के भन्छु भन्दाखेरि त्यो 2-2 वर्ष हदम्याद राख्नुहुन्न है,
कति राख्दा उचित हुन्छ?
3 महिना अझ होइन, इमिडिएटली जानु पर्यो क्या। यो हदम्याद राख्ने बढाउने कुरा होइन, यो अपराधलाई रिजेक्ट गर्ने हो, तुरन्त डिस्कार्ड गर्ने हो, यसलाई चाहिँ तत्काल चाहिँ के भन्छ प्रतिरोध गर्ने हो है। त्यो हप्ता दिन, महिना दिन, वर्ष दिन, 2 वर्षपछि मानसिकता परिवर्तन गरेर जो उजुरी गरिन्छ त्यो चाहिँ शुद्ध मनले गरिएको होइन भन्ने मेरो एजुम्सन छ है।
गरेको भनेपछि त्यतिखेर चाहिँ रेसिपी साटिएको हुनसक्छ भन्ने निष्कर्ष यहाँको
सानो बालिका सपोज तपाईँले घटनाहरू सुन्नुहुन्छ नि, तपाईँ 4-5 वर्षको बालिका जो कराउनै सक्दैन त्यो अलग कुरा छ, 5-6 वर्षको बालिकाहरू चिच्चाइसकेपछि समाजले समातेको छ नि त बलात्कारीहरूलाई, अपराधीहरूलाई भनेको मैले ठाउँका ठाउँ त्यसलाई रिजेक्ट गर्नु पर्यो, प्रतिरोध गर्नु पर्यो, ताकि यस्तो घटना नगरोस् समाजमा।
अन the spot.
पल शाहले गरेको भए पल शाह जस्तो जन्मिनु भएन, सन्दीप नेउपाने लामिछानेले गरेको भए सन्दीप लामिछाने जस्तो मान्छे जन्मिनु भएन। उनीहरू निर्दोष छन् भने यसरी फसाइनु भएन। दुईटा कुरा बुझ्नुभयो कि?
पक्कै पनि सर। यहाँनिर कन्क्लुजनमा के देखेँ भने मानवीयता हिसाबले अब जसरी दिनभरि सँगै हिँड्यो डुल्यो खाए बस्यो रमायो बोल्यो र राति सँगै बसेर चाहिँ बलात्कृत भएँ भन्नु मानवीयता हिसाबले गलत छ, तर कानुनी हिसाबले चाहिँ फेरि 18 वर्षभन्दा मुनिकोलाई नाबालिका बलात्कारमै राख्ने भएको कारणले यो चाहिँ कानुनी हिसाबले बिल्कुलै गलत छ, यो गर्नु हुँदैन, कानुनले यसलाई मान्दैन भन्ने यहाँको निष्कर्ष रह्यो। यहाँलाई धेरै धन्यवाद। Thank you sir, thank you.
धन्यवाद। 18 वर्षकोलाई मात्र गर्नु हुँदैन भन्ने होइन, सबै नारीलाई गर्नु हुँदैन, त्यो कानुनले स्पष्ट भनेको छ। यसतर्फ कुनै पुरुष आसक्तिमा नजाओस् र यस्तो नगरोस् भन्ने मेरो आशय हो।
आशा। Thank you sir.
ल, धन्यवाद। हजुर।